केरा खाइरहेको छु guys. So welcome back to my YouTube channel. अनि यो चाहिँ फगुवा स्पेसल भ्लग हुन गइरहेको छ। So let's see.
Nice.
कति बनबै छी?
ए मलपुवा।
मलपुवा।
मलपुवा हामीहरूको पुवा भन्छौँ।
कति कति यसमा के के हाल्नु भएको छ?
यसमा सक्खर हालेको छु, केरा हालेको छु, अनि दुध छ भने दुध पनि हाल्नुपर्छ, दुध छैन भने पानी हाल्ने, अनि सोप हाल्ने छ भने नरिवल, छोहरा, किसमिस सबै हाल्ने। अनि यो हामी देउतामा चढाउँछु, अनि त्यसको कारण यसमा हाल्नु हुँदैन भनेर।
के हाल्नु हुँदैन?
त्यही किसमिसहरू यताउता, नरिवलहरू।
के हो यो? सोप। सोप। ल पुवा बन्दैछ गाइस, पुवा।
पुवा बनाउँदैछु है हामीहरूको आज पूजा गर्नुपर्छ देउतालाई। पूजा गरेपछि यो सोप हालेको, यसमा सक्खर हालेको, केरा हालेको, अनि सुकमेल हालेको, हालेपछि जे पनि हाल्न मिल्छ।
देखि येलो।
कता हो? यो सेलरोटी जस्तै मुछ्नुपर्छ यसमा, मुछेर अनि सेलरोटी बनाएपछि यसो घुमाउनु पर्छ। हामीहरूको यसरी हालिदिएपछि मलपुवा बन्छ।
सेलरोटीमा केरा हाल्दैन नि त।
जे पनि हाल्छ।
हो र?
अब त खाने बेच्ने मान्छे कहाँ हाल्छ, खाने मान्छे सुद्धा उ गर्छ, स्वादको लागि हालेर बनाउँछ केरा, सुकमेल, दालचिनी।
यो केरा मालभोग केरा हो अनि आफ्नै बारीको हो गाइज, शुद्ध एकदम प्योर। सो गाइज तेलपो रोटी हामीले सुहारी भन्छ, सुहारी बनाउनको लागि डो रेडी भइरहेको छ। यो चुलो चाहिँ नयाँ चुलो हो, किनकि पूजामा जहिले नयाँ चुलो प्रयोग हुन्छ। जे जे चाहिए से देबो न, तू कहे जो न।
पहिने पानि धरै तब ढारे।
सो पुवा पाक्न गइरहेको छ। पापा पूजा करता है?
नहीं एते त कति है।
हम त खा लेलियो। केरा। जरना से पी जतो त्या। एकेटा एकेटा के दै छियै। तब तऽ बहुते टाइम लागि जेतै। ई लोहा के कढ़ा किनऽ पड़तौ एकटा।
जति आनने है लोहाको किन त प्रतीक्षामा ऑपरेशन करबऽ गेल छलै तऽ किनने है प्रतीक्षामा।
कोनो चाउरो ताउरो किछो अपन रहल तऽ अपन जटिया दीदीके दऽ आयल, नहि ओकरा भेल तऽ कहलकै रानी दीदीके फटकि देबै तऽ दऽ आयल। सब चीज वएह बुझथिन ओ जटिया दीदी ओकरा पूरा।
पुआ पकबै छियै, पबनी लए पुआ पकबै छियै। तऽ
तेलपुवा रोटी बन्दैछ अब।
कहलकै कथी बोलो दिनका अथी जेतै।
हाँ।